गृहमन्त्री सुदन गुरुङको एकपछि अर्को रफ्तार। अन्तत नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी पक्राउ, 5 वर्ष जेल सजाय तोकिएसँगै उनलाई पक्राउ गरियो। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थुनामुक्त गर्न बन्दी प्रत्यक्षीकरणले दिएन, अन्तत बन्दी प्रत्यक्षीकरण रिट नै खारेज। यसबारेमा विशेष अपडेट। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दाको सुनाई हेर्दा हेर्दैमा आजको समाचारमा यसबारेमा विशेष अपडेट। शिक्षा नियमावली संशोधन, विद्यार्थीलाई घाममा उभ्याउनेदेखि अपमानजनक व्यवहारमा कडा रूपमा रोक। रासोपा संघीयता खारेजीको पक्षमा छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा सहमत भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गणेश पराजुलीको दावी। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट खारेज हुनुको मुख्य कारण बालेन टिममा चम्केकी प्रतिभा राहुल बचत फिर्तादेखि लाल पूर्जा वितरणसम्म सहकारी पीडितहरूले पाउन थाले धमाधम आफ्नो डुबेको रकम कति हजारले पाए अहिलेसम्म यसको पुरा विवरण। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्तरप्रदेश सार्वजनिक सवारी साधनको भाडा दर 2% घट्यो। स्वास्थ्य क्षेत्रमा बालेन सरकारका 100 दिन पुरा, खस्रियो पहाड भेटियो मुसा। सरकारका 100 दिन सुशासनका लागि के के भए, के के हुँदैछन् र के के हुन सकेनन्। ज्ञानेन्द्र साईको प्रधानमन्त्री बालेन शाहलाई सुझाव, हचुवाका भरमा होइन, तथ्य र प्रमाणका आधारमा बोल्नुपर्छ। यसबारेमा विशेष अपडेट। दैलेखमा फोर्स गाडी दुर्घटना हुँदा बेपत्ता 13 जनाको खोजी कार्य तीव्र, एकजनाको शव फेला। पूर्णबहादुर खड्काले गरे अन्तत काङ्ग्रेस फुटेको घोषणा, बोलाए विपक्षी आफ्ना पक्षको बैठक। नेपाली बोरोका छोराको दर्दनाक बयान। जेठ 12 गते दिनभर के के भएको थियो। अन्तत नेपाली बोरो र उनकी प्रेमिका कारागार चलान हुँदा उनका भाइसहित दुईजना धरोटीमा रिहा। बालेन सभाबाट सुनिल लम्साल, सुदन गुरुङ र सुदीप मध्ये एकजना महामन्त्री बन्दै किन अटेनन् भूपदेव शाह। संसदमा सांसद पुरुषोत्तम यादवको गर्जन, सरकार कुम्भकर्ण निद्रामा छ, घन्टी बजाएर जगाउने बेला आयो कि आएन। सम्पत्ति शुद्धिकरणको हतियार म विरुद्ध पनि चलाउन खोजिएको थियो, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। अन्तत पत्रकार खेम भण्डारी एक महिनाको लागि कारागार चलान। रासोपाका सांसदलाई डिजिटल प्लेटफर्म मार्फत अभिमुखीकरण दिने रासोपाको तयारी, यसबारेमा पनि विशेष अपडेट। नियमावली र नीति स्वीकृतिदेखि विभिन्न नियुक्तिसम्म यस्ता छन् बालेन सरकारले गरेका मन्त्री परिषदका महत्त्वपूर्ण निर्णय। पुरानै शैलीमा बालेन सरकार त्रिवि सेवा आयोगमा थापाको नियुक्ति विवादमा सर्वोच्च अदालतमा मुद्दाको चाप बढ्दै निर्मला पन्तले न्यायपारी छान्ने यस्तो छ तयारी। दरबार हत्याकाण्डबारे कसरी गर्दैछ सरकारले अनुसन्धान, अन्य कुन कुन काण्डका फाइल खोलिँदैछन् र को को पक्राउ पर्दैछन्। आजको समाचारमा गृहमन्त्री सुदन गुरुङले कसैलाई पनि नछोड्ने गरी थाले काम। यही र यस्तै विभिन्न समसामयिक अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा उच्च अदालतबाट दोषी ठहर भएका नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक पञ्चलाल गोलेको नेतृत्वमा खटिएको प्रहरी टोलीले बिहिबार साँझ गौशाला नगरपालिका 5 स्थित नेकपा एमालेको पार्टी कार्यालय अगाडिबाट कोइरीलाई पक्राउ गरिएको छ। थमन विक हत्या मुद्दामा जिल्ला अदालत महोत्तरीले यसअघि कोइरीलाई सफाई दिएको थियो, तर उक्त फैसला विरुद्ध परेको पुनरावेदनमा उच्च अदालत जनकपुरले बुधबारको फैसला मार्फत उनलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। सोही फैसला कार्यान्वयनका क्रममा प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले जारी गरेको विज्ञप्ति अनुसार गौशाला नगरपालिका 2 निगौल निवासी कोइरीलाई अदालतको आदेश कार्यान्वयनका लागि नियन्त्रणमा लिएको हो। यसअघि जिल्ला अदालत महोत्तरीले 28 मङ्सिर 2080 गरेको फैसलामा उच्च अदालतले आंशिक परिवर्तन गरेको छ। उच्च अदालतको बुधबारको फैसला अनुसार जिल्ला अदालतबाट सफाई पाएका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई 5 वर्ष कैद सजाय सुनाइएको छ। त्यसैगरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका पूर्व प्रदेश राज्यमन्त्री अभिराम शर्मा, पूर्व जलेश्वर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष धर्मेन्द्र राई, पूर्व नगर प्रमुख रामशंकर मिश्र, जलेश्वर अस्पतालका पूर्व अध्यक्ष सुरेश पाण्डे तथा पवन कापरको जन्मकैदको फैसला उल्टाउँदै उच्च अदालतले उनीहरूलाई पनि 5 वर्ष कैद सजाय तोकेको छ। यता सोही मुद्दामा जन्मकैदको सजाय पाएका प्रदीप माझी, सञ्जय कुमार शाह र मोहन ठाकुरको हकमा भने जिल्ला अदालतको फैसला सदर भएको छ। अन्तत कोइरीलाई अब एमाले पनि बचाउन नसक्ने गरी उनी कारागार चलान भएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिबन्धित क्षेत्रमा प्रवेशका लागि जारी गरिएका 4000 भन्दा बढी प्रवेश पास कर्मचारी सरुवा, अवकाश, राजीनामा वा सेवा छाडिसकेपछि पनि प्रणालीमा सक्रिय रहेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थापनलाई थप सुदृढ बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा गरिएको अध्ययन प्रतिवेदनले हाल कार्यरत नरहेका कर्मचारीको 4072वटा पास सक्रिय एक्टिभ देखिएको पाइएको प्रधानमन्त्री बालेन शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। उनका अनुसार प्रधानमन्त्री कार्यालयको निर्देशन र समन्वयमा नेपाल नागरिक उडान प्राधिकरणले प्रतिबन्धित क्षेत्रमा प्रवेशका लागि जारी गरिएका उक्त सक्रिय रहेका पुराना प्रवेश पास निष्क्रिय गर्ने प्रक्रिया तीव्र बनाइएको छ। प्राधिकरणका महानिर्देशक मुकेश डंगोलका अनुसार हाल कार्यरत नरहेका तर प्रणालीमा सक्रिय देखिएका 4072 प्रवेश पास मध्ये 507वटा सङ्कलन गरी प्वाल पारेर नष्ट गर्ने तथा प्रणालीबाट निष्क्रिय गर्ने प्रक्रिया सुरु गरिएको छ। सरुवा भएर गएका कर्मचारीका पास फिर्ता गराउन सम्बन्धित निकायलाई परिपत्र जारी गरिएको, केही पास कर्मचारीले स्वेच्छाले फिर्ता गरेको र केहीलाई फोन मार्फत सम्पर्क गरी फिर्ता मागिएको महानिर्देशक डंगोलले जानकारी दिएका छन्। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दाहालका अनुसार सरकारले विमानस्थलको सुरक्षा र संवेदनशीलतालाई उच्च प्राथमिकता राखेर आवश्यक सुधारका काम तत्काल कार्यान्वयन गर्ने गरी अगाडि बढेको छ, जसले गर्दा सरकारले कडा कदम चालेको देखिएको छ। पछिल्लो समयमा सरकारले एकपछि अर्को गर्दै कडा निगरानी थालेको छ। विभिन्न ठाउँहरूमा ठाडो अपरेसन समेत गृहमन्त्रीले गरेका छन्, जसले गर्दा पनि यतिखेर भने निकै सरकारले निकै रोचकका साथ काम गर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 14 असार 2083मा अनपेक्षित रूपमा खुलासा गरे, राजसभा सरकार राष्ट्रपतिमाथि दबाव सिर्जना गरेर हटाउने खेलमा छ। प्रचण्डले त्यस दिन त्यति मात्रै भनेनन्, राजसभा नेतृत्वको सरकारले सिर्जना गरेको दबावकै कारण राष्ट्रपति धेरै दिन टिक्दैनन् भन्ने सुनेको पनि खुलासा गरे। त्यसक्रममा उनले दुईवटा कुरामा जोड दिएका छन्। एक, संविधान खारेज गर्ने कुरा, त्यो खास गरी राजसभाको महाधिवेशनसँग जोडिएको छ। राजसभाले वाचापत्रमा उल्लेख गरे जस्तै महाधिवेशनमा संविधान संशोधनका लागि 5वटा महत्त्वपूर्ण बुँदा उल्लेख गरेको छ। त्यसलाई प्रचण्डहरूको भाषामा चाहिँ संविधान खारेजीको प्रक्रिया हो। त्यसैले त्यस दिन उनले भनेका थिए, संविधान खारेज गर्न राष्ट्रपतिमाथि जबरजस्ती दबाव भएको कुरा सुन्नमा आएको छ। कोही कोहीले त मलाई भन्छन् अब राष्ट्रपति टिक्दैनन्, केही दिन मात्रै हो पनि भन्छन्, छोड्नका लागि पनि जबरजस्ती दबाव छ। 14 असार जति बेला राजसभाको महाधिवेशन चितवनमा सकिएको थिएन, त्यसैले प्रचण्डको उक्त भनाई अर्थपूर्ण थियो। विराटनगरमा बोलेको 4 दिनपछि 18 असारमा पोखरामा पुगेर उस्तै कुरा दोहोऱ्याए। पोखरामा प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई हटाउन खोजेको कुरा चाहिँ भनेनन्, तर जेनजी विद्रोह लगतै राजा फर्काउने प्रयास भएको चाहिँ बोलेका थिए। उनले पोखरामा भनेका थिए, 24 देखि 26 भित्र अर्को ठूलो दुर्घटनाको चर्चा धेरै थियो। नारायणहिटी सफा हुँदैछ, अब केही घण्टापछि अर्कै युगमा फर्किन्छ देश भन्ने कुरा पनि सुनिन्थ्यो। पछि हामीले बुझ्दा नारायणहिटी सफा त गर्न लगाएकै रहेछन्। प्रचण्डका यी दुई अर्थपूर्ण भनाइले मात्रै होइन, सरकारका केही गतिविधिले पनि राष्ट्रपति पौडेल चर्को दबावमा छन् भन्ने पुष्टि गरेको छ। प्रधानमन्त्री बालेन शाहसँग नियमित संवादमा नरहेका राष्ट्रपति पौडेलले खासमा दुई लाइन बाहेक बोल्न पनि पाएका छैनन्। सरकार गठन भएको 100 दिन पुग्न लाग्दा पनि प्रधानमन्त्री बालेन शाह राष्ट्रपति पौडेलसँग संवादमा गएका छैनन्। बरु राजसभाका सभापति रवि लामिछानेले राष्ट्रपति पौडेलसँग लामो संवाद गरेका छन्। भारत भ्रमणमा जानु अघि लामिछानेले पौडेललाई भेट्न खोजेका थिए। लामिछानेले चाहेको समयमा पौडेलसँग भेट हुन सकेन र भारतबाट फर्केपछि राष्ट्रपति पौडेलसँग लामो कुराकानी गरेर लामिछानेले भ्रमणको ब्रिफिङ गराएका थिए। तर नियमित संवादमा हुनुपर्ने प्रधानमन्त्री बालेन शाहले पनि राष्ट्रपति पौडेलसँग कुराकानी गरेका छैनन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनले राष्ट्रपति पौडेलसँग भेट गरेका थिए। त्यतिबेला नमस्कार आदान प्रदान बाहेक थप संवाद भएन। त्यसपछि त झनै कुराकानी नै बन्द भएको छ। सामान्यतया संसद अधिवेशन बोलाउने वा अन्त्य गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको भेट हुने प्रचलन छ। यसका साथै अध्यादेशहरू जारी गर्ने बेला मात्र होइन, अन्य समयमा नियमित ब्रिफिङका लागि प्रधानमन्त्रीले राष्ट्रपति भेट्ने प्रचलन छ, जसले राज्यका संयन्त्रहरूमा सूचनाको सम्प्रेषणका लागि सहज होस् भन्ने मात्र होइन, संयन्त्र परिचालनको सजगताका लागि पनि सहजीकरण हो। प्रधानमन्त्री बालेन राष्ट्रपति पौडेललाई दबाब दिने रणनीतिमा रहेको तीनवटा घटनाक्रमले पुष्टि गर्ने भइराखेको छ। नम्बर 1, दरबार हत्याकाण्ड पुनः छानबिन। गृहमन्त्री दोहोरिएकै दिन गुरुङले गरेका चारवटा निर्णयमध्ये दोस्रो निर्णय थियो दरबार हत्याकाण्डमाथि पुनः छानबिन गर्ने। विगतमा प्रतिवेदनलाई सन्दर्भ सामग्रीको रूपमा लिएर पुनः अनुसन्धान गर्ने निर्णय गरेका थिए। उक्त अनुसन्धान न्यायिक आयोगले गर्ने वा प्रहरीको निकायले गर्ने भन्ने अहिलेसम्म प्रष्ट भएको छैन र गृह मन्त्रालयले दबाव प्रक्रिया अगाडि बढाएको पनि छैन। दोस्रो, 28 वैशाख 2083 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको दिन, त्यस दिन राष्ट्रपति पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा पुगेका थिए। प्रधानमन्त्री बालेन नीति तथा कार्यक्रमको बीचमै उठेर हिँडे। राष्ट्रपतिले बोलिरहेको बेला प्रधानमन्त्री बालेन शाहले संसदलाई भङ्ग गरेको विषय चर्चा मात्रै होइन, विवादित समेत बनेको थियो। त्यति बेला प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति र संसदको अपमान गरेको आरोप समेत लागेको थियो। र तेस्रो चाहिँ 15 जेठ 2083 को सन्दर्भ। सामान्यतया 15 जेठको गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने निर्णय मात्रै गरेनन्, मन्त्री परिषदले नै राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गर्यो। त्यसलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति पौडेललाई राजीनामा गराउने प्रयास 23 र 24 भदौको जेनजी विद्रोहको बेलामा पनि भएको थियो। त्यति बेला चाहिँ पौडेललाई राजीनामा गराउने प्रयासमा आन्दोलनमा संलग्न टिम मात्र होइन, अन्य शक्ति पनि सक्रिय थिए। त्यसबेला नेपाली सेनाको एउटा पंक्तिले पनि राष्ट्रपति पौडेललाई राजीनामा दिन संकेत नगरेको चाहिँ होइन। यसपालि भने राष्ट्रपति पौडेललाई कुनै पनि हालतमा हटाउने गरी बालेनले दबाब दिन थालेको बुझिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रीमती हत्या प्रकरणमा पक्राउ परेका नेपाली बुरो भनेर चिनिने कुमार थापा र उनकी प्रेमिका प्रतीक्षा आचार्य कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि अब कारागार चलान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। नेपाली सेनाको सुबेदार पदमा कार्यरत श्रीमती ईश्वरी भुजेलको हत्या गरेपछि प्रहरीले नेपाली बुरोलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। त्यसपछि यो प्रकरणमा नुवाकोट घर भएका 38 वर्षीय नेपाली बुरो सहित उनकी प्रेमिका जुम्ला घर भएकी 25 वर्षीय प्रतिभा आचार्य, नेपाली बुरोका भाइ विक्रम थापा मगर र साथी पूजन थापा छेत्री पक्राउ परेका थिए। साथी पूजन र भाइ विक्रमलाई भने 1 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। नेपाली बुरोलाई श्रीमती हत्याको कसुरमा मुलुकी फौजदारी अपराध संहिताको दफा 177 को उपदफा 1 विपरीतको कसुर र प्रेमिका आचार्य विक्रम थापा मगर र पूजनलाई भने दफा 177 को उपदफा 1 विपरीतको कसुर गर्न दुरुत्साहन गरेको भन्दै मुद्दा दर्ता गरिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासमा यो मुद्दाको सुनाइ भएको हो। प्रहरीको अनुसन्धानका अनुसार विवाहेत्तर सम्बन्धदेखि लामो समयदेखिको पारिवारिक कलहका कारण हत्या भएको देखिएको छ। नेपाली सेनामा जागिर खाएका बेला नै प्रेम सम्बन्ध बसेर विवाह गरेको र त्यसपछि विभिन्न उतार चढाव भएको मुद्दा मामिला भएको र विवाहेत्तर सम्बन्धले थप समस्या खडा गरेपछि हत्यासम्म पुगेको प्रहरीसँग बयानको क्रममा कुमार थापाले बयान दिएका थिए। पछिल्लो समयमा कुमार थापा आफूलाई निकै टिकटकर र रेस्लिङ खेलाडीका रूपमा समेत चिनाउन चाहन्थे, तर भित्रभित्रै उनले पारिवारिक समस्या दर्दनाक बनाउँदै लगेको खुलेको छ। साथै ईश्वरी भुजेल हत्या प्रकरणमा उनका छोरा जेनिस थापाले आफ्नी बुबा कुमार थापा मगर नेपाली बुरो र उनकी प्रेमिका प्रतीक्षा आचार्य विरुद्ध गम्भीर र सनसनीपूर्ण बयान दिएका छन्। बुबाले आमाको हत्या आवेगमा नभई योजनाबद्ध ढङ्गले र अरूको उक्साहटमा गरिएको उनको भनाइ छ। जेनिसका अनुसार उनले 7-8 महिना पहिले आफ्ना बुबा कुमार र प्रतिभा आचार्य बीचको टेलिफोन कुराकानी सुनेका थिए। बयानमा उनले भनेका छन्, प्रतीक्षा आचार्यले पहिले आफ्नो श्रीमतीलाई मार अनि बल्ल म तिम्रो घरमा भित्रिन्छु भनेको मैले आफ्नै कानले सुनेको थिएँ। बुबाको फेसबुक मेसेन्जरमा प्रतीक्षा र बुबासँगै क्लब र डिस्कोमा गएका भिडियोहरू भेटेपछि आमालाई आफूले नै पठाइदिएको उनले बताएका छन्। जेनिसले आफ्ना काका विक्रम थापा मगरले पनि बुबालाई हत्याका लागि उक्साएको आरोप लगाएका छन्। विक्रमले एउटा श्रीमती तह लगाउन सक्दैनस्, बुढीको पेटीकोट लगाएर हिँड, कति पैसा लाग्छ म खर्च गर्छु भन्दै बाबुलाई उक्साउने काम गरेको बयानमा उल्लेख गरिएको छ। ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको मुद्दा हालेपछि धरोटीमा छुटेका कुमार थापा मगरले यसअघि पनि परिवारलाई मार्ने प्रयास गरेको खुलेको छ। जेनिसका अनुसार कुमारले कोठा बाहिर ग्यासको सिलिन्डर पड्काएर सबैलाई मार्न खोजेका थिए, तर छिमेकी र आफन्तको मध्यस्थतामा त्यति बेला उजुरी गरिएको थिएन। हत्या भएको दिनका सनसनीपूर्ण घटनाक्रम जेनिसले आफ्ना बयानमा भनेका थिए। प्रस्तुत मुद्दाको जारवाला अम्बिका भुजेल मेरो ठुली मम्मी आमा हुन् र उनले नै बचाएको आफूलाई बताएका छन्। त्यस दिन आफू र आमालाई मार्ने योजना सहित पिछा गरेको र त्यस दिन आफू ठुलो कालबाट बाँच्न सफल भएको उनका छोराको बयान छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटमा कानुन व्यवसायीहरूले पक्राउ पुर्जी गर्ने कागजात नै अवैध भएको जिकिर गरेका छन्। बिहिबार विशेष अदालतमा भएको विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटको सुनाइमा कानुन व्यवसायीहरूले सो जिकिर गरेका हुन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले विष्णु पौडेलको नाम अभियोग पत्रमा प्राविधिक बाहेक कतै नभेटिएको जिकिर गरे। उनले सहजीकरण गरेको भन्ने आधारमा मात्रै सम्पत्ति शुद्धिकरण हुन नसक्ने बताएका छन्। वरिष्ठ अधिवक्ता थापाले विष्णु पौडेललाई कुन प्रमाणको आधारमा थुनिएको हो भन्ने स्पष्ट नभएको समेत जिकिर गरेका छन्। उनले विष्णु पौडेलमाथि अनुसन्धान गर्ने अवस्था नै नदेखिने उनको भनाइ छ। व्यापारी कमल किशोर मालपानीले आफ्नो व्यापारमा दीपक भट्ट मार्फत विष्णु पौडेलले सहजीकरण गरेको नाममा सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्न कसरी मिल्छ उनले प्रश्न गर्दै भनेका छन्। प्रमाण बिना थुनामा राख्नकै लागि म्याद थप गरिरहनु पनि ठिक नभएको उनको तर्क छ। वरिष्ठ अधिवक्ता टेकाराम भट्टराईले कुनै व्यक्तिलाई सहजीकरण गरेकै आधारमा मुद्दा चलाउन नमिल्ने तर्क गरेका छन्। पक्राउ गर्दा प्रक्रियागत रूपमा मिलेको छैन, पक्राउ पुर्जी जारी गरेको पहिचान पनि खुल्दैन, त्यसरी पक्राउ पुर्जी जारी गर्न मिल्छ, अधिवक्ता भट्टराईले प्रश्न गर्दै भनेका छन्। दीपक भट्टलाई अनुसन्धान गर्दा पक्राउ नगरेर अहिले सहजीकरणका नाममा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न नमिल्ने उनको तर्क छ। साथै उनले कुनै कम्पनीसँग जोडेर पूर्व अर्थमन्त्रीको हैसियतमा मुद्दा दर्ता हुन नसक्ने जिकिर गरे तापनि अन्तत बन्दी प्रत्यक्षीकरणको मुद्दा भने तत्काल खारेज समेत भएको छ, जसले गर्दा विष्णु पौडेललाई थप हिरासतमा राख्न अदालतले अनुमति समेत थपिदिएपछि तत्काल उनी रिहा नहुने बाटो बन्द भएको हो। विशेष अदालत काठमाडौँले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री पौडेलमाथि अनुसन्धान गर्न 6 दिनको म्याद दिएको छ। न्यायाधीश हेमन्त रावल, दिल्लीरत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासबाट म्याद थप भएको हो। सम्पत्ति शुद्धिकरण कसुरमा पौडेल असार 8 गते सुर्खेतबाट समातिएका थिए। पौडेल हाल सानेपा स्थित प्रहरी हिरासतमा छन्। यसअघि दिएको म्याद सकिएपछि आज विशेष अदालतले अनुसन्धान गर्न प्रहरीलाई म्याद थप दिएको हो। सोमबार 3 दिन र यसअघि अदालतले 7 दिनको म्याद दिएको थियो। श्रीराम टोबाको प्रणालीको 20% सेयर हिमालय एसेट म्यानेजमेन्ट प्रणालीले खरिद गरेको विषयमा भइराखेको अनुसन्धानका क्रममा पौडेल पक्राउ परेका हुन्। उक्त कम्पनीमा इन्फिनिटी होल्डिङ्सको 100% लगानी रहेको छ। यसअघि व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर गर्दा विभागले हिमालयन एसेट म्यानेजमेन्टको कारोबारमाथि पनि प्रश्न उठाएको थियो। कम्पनीको वास्तविक स्वामित्व, लगानीको स्रोत तथा कारोबारबारे अनुसन्धान जारी रहेको जनाइएको छ। अनुसन्धानका क्रममा व्यवसायी कमल किशोर मालपानी र चुन्न प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावका कारण आफूहरूले श्रीराम टोबाकोको सेयर व्यवसायी दीपक भट्टलाई कम मूल्यमा बिक्री गर्नु परेको दावी गरेका थिए। सोही बयानपछि प्रहरीको हिरासतमा परेका हुन् विष्णु पौडेल। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतका सरकारले आफू विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको हतियार चलाउन खोजेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक अभिष्ट पूरा गर्न सम्पत्ति शुद्धिकरणको हतियार चलाइएको र आफू विरुद्ध पनि त्यो प्रयास भएको बताएका हुन्। व्यापक दुरुपयोग गरिएको थियो। कोही मान्छे मन परेन, कोही मान्छे मन परेन सम्पत्ति शुद्धिकरण लगाइदिए। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो। म विरुद्ध पनि यो हतियार चलाउन खोजिएको थियो। अहिले कर्मचारीहरू भन्छन्। सम्पत्ति शुद्धिकरण निवारण विधेयकबारे सांसदहरूले उठाएको प्रश्नमा जवाब दिँदै मन्त्री स्वर्णिम वाग्लेले भने, अहिलेको सरकारले त्यसो नगर्ने बताउँदै उनले आशंका नगर्न विपक्षी दलहरूलाई आग्रह गरेका छन्। पूर्वाग्रह प्रेरित बदला लिनका लागि हो कि भन्ने कुरा आएका छन्। ठ्याक्कै विपरीत, पहिले पहिले त्यसो गरिन्थ्यो। प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राखेर जसलाई दुःख दिनुपर्ने हो, जुन नेताको तेजोवध गर्नुपर्ने हो, उसैमाथि नै केन्द्रित भएर यो असाध्यै सशक्त हतियारको व्यापक दुरुपयोग, राजनीतिक अपराधीकरण, राज्य संयन्त्रको अस्थिरीकरण गरिएको अप्रिय पाठबाट हामीले यसलाई प्रोफेसनल ट्र्याकमा ल्याउन खोजिरहेका छौँ, उनले भनेका छन्। मुलुकलाई ग्रे लिस्टबाट निकाल्नुपर्ने भएकाले पनि राज्यले त्यसलाई हतियारका रूपमा अगाडि लैजान नहुने स्पष्ट पारेका छन्। ग्रे लिस्टको टेक्निकल परिभाषा नै हामीले गरेका हर गतिविधिमाथि असाध्यै चर्को निगरानी भइराखेको छ। सम्पत्ति शुद्धिकरण जस्तो विषयलाई राजनीतिक अभिष्ट पूरा गर्नका लागि दुरुपयोग गर्यो भने हामी ग्रे लिस्टबाट निस्कन सक्दैनौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले कसैले धन कमाउँदैमा, घर छडाउँदैमा र अलिकति तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउन नमिल्ने उनले जिकिर गरेका छन्। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले सम्बन्ध कसरी स्थापित गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो भने त्यो प्राइमरी अपराध स्थापित गर्नुपर्छ र त्यो क्राइमबाट आर्जितबाट लाभ हुन्छ।
त्यसलाई अवैध बनाउन त्यो व्यक्तिले चालेका कदमहरूमा बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। त्यसले सरकारले यस्तो संस्कृतिलाई तोड्न खोजेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। त्यसका लागि जे जे गर्नुपर्छ, जे जे गर्न हुँदैन नगर्ने, आफूमाथि पनि सम्पत्ति शुद्धिकरणको हतियार चलाउन खोजेको भन्ने मन्त्री वाग्लेको अभिव्यक्तिमा विपक्षी दल गोरु बरालले नियम आपत्ति जनाएका थिए। विगतका अभियोग के थियो, को कर्मचारीले त्यसरी सुनायो, उहाँको मनमा के लाग्छ त्यो भावना पोख्ने होइन, यता यथार्थ कुरा भन्नु पर्यो। हाउसभित्र अप्रमाणित कुरा भन्न यो ठाउँमा मिल्दैन भन्ने कुरातर्फ ध्यान उत्कृष्ट गर्न चाहन्छु, बरालले आक्रोश हुँदै भनेका थिए। यद्यपि सभामुख डोलप्रसाद डीपी अर्यालले यसमा चासो नदिई बैठक अगाडि बढाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीलाई थप डिजिटल, पारदर्शी र प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत विकास गरिने डिजिटल प्लेटफर्मबारे प्राविधिक सभा प्रतिनिधि सभा सदस्यहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज बिहान 10:30 बजे राजसभा संसदीय दलको कार्यालय सिंहदरबारमा अभिमुखीकरण कार्यक्रम दिने मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सभापति रवि लामिछानेको उपस्थितिमा हुने उक्त कार्यक्रममा सांसदहरूलाई प्रणालीको प्रयोग सम्बन्धी जानकारी दिइनुका साथै साइबर सुरक्षा सम्बन्धी सचेतना पनि प्रदान गरिनेछ। कार्यक्रम राजसभा संसदीय दलको कार्यालय सिंहदरबारमा आयोजना हुनेछ। अभिमुखीकरण कार्यक्रमपछि सबै सांसदले आफ्ना संसदीय तथा जनप्रतिनिधिमूलक गतिविधि अनिवार्य रूपमा प्रणालीमा अद्यावधि गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रणाली मार्फत सांसदहरूबीच भेटघाटका लागि अनलाइनबाटै समय माग गर्न सकिने, संसदमा उठाइने विषयवस्तु पुनर्जानकारीका रूपमा राख्न सकिने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण, भेटघाट र अन्य कार्यक्रमहरूको विवरण समेत नियमित अद्यावधि गर्नुपर्ने देखिएको छ। त्यस्तै नागरिकहरूले आफ्नो निर्वाचन क्षेत्रका सांसदसँग यही डिजिटल माध्यमबाट गुनासो तथा सुझाव दर्ता गर्न सक्नेछन्। प्रणालीमा सङ्कलित विवरणका आधारमा सांसदहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न सकिने विशेषता पनि यसमा समावेश गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिँदा हचुवाका भरमा होइन, तथ्य र प्रमाणका आधारमा बोल्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति सच्याउनु देश र राष्ट्रको हितमा हुने सुझाव दिएका हुन्। ज्ञानेन्द्र शाहीले संसदीय मामिला तथा कानुन मन्त्रालयले अगाडि बढाएको मुलुकी अपराध संहिता संशोधन विधेयकको मस्यौदाप्रति पनि आपत्ति जनाउँदै यसले संविधानले प्रत्याभूत गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने दावी गरे। प्रस्तावित व्यवस्था तत्काल खारेज गर्न र सभामुखबाट रुलिङ गर्न उनले माग समेत गरेका छन्। प्रधानमन्त्री बालेन शाहले तुरुन्तै आफ्नो बोली सच्याउन र आफ्नो अभिव्यक्ति तुरुन्तै सच्याउन उनले माग गरेका छन्, जसले गर्दा यतिखेर संसदमा हंगामा समेत मचिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नियमावली र नीति स्वीकृतिदेखि विभिन्न नियुक्तिसम्म मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। मन्त्रीपरिषदको हिजो बसेको मन्त्रीपरिषद बैठकले विभिन्न निर्णयहरू गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले संयुक्त राष्ट्र सङ्घको राष्ट्र समुद्र सम्बन्धी कानुनको महासन्धि अन्तर्गत राष्ट्रिय क्षेत्राधिकारभन्दा बाहिरको सामुद्रिक जैविक विविधताको संरक्षण र दिगो उपयोग सम्बन्धी सम्झौतालाई अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको बताएका छन्। बैठकले गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीमा कार्यरत 8 जना अतिरिक्त महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरेको छ। यसैगरी पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा धनकुटाका धर्मराज खड्कालाई नियुक्ति गरिएको छ। भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 र शिक्षा मन्त्रालयको प्रस्तावमा शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृति गरिएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिफारिसमा गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा कैलालीका हिक्मत बहादुर रावल र सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्ति गर्ने निर्णय बैठकले गरेको छ। साथै राष्ट्रिय सदाचार नीति 2083 र राष्ट्रिय विज्ञापन नीति 2083लाई पनि मन्त्री परिषदले स्वीकृति गरेको छ। पत्रकारहरूसँगको कुराकानीमा मन्त्री सस्मित पोखरेलले मदिरा सेवनमा जरिवानाका विषयहरू हाललाई प्रस्तावित मात्रै रहेको र सम्बन्धित मन्त्रालयले स्पष्ट पार्ने जानकारी दिए। यसैगरी गृहमन्त्रीमाथिको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने प्रक्रियामा रहेको र केही समयमै बाहिर आउने उनले जानकारी दिएका छन्। किसानहरूलाई मलको समस्या हुन नदिन सरकारले नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गरिसकेकाले यो क्रमशः समाधान हुने बाटोतर्फ अगाडि बढेको र यसमा किसानहरू ढुक्क हुन समेत उनले आग्रह गरेका छन्। बाहिर बाहिर किसानले मल पाएनन् भन्ने जुन प्रपञ्च रचेर बाहिर हल्ला गरिएको छ त्यसमा भने सरकारले सबैको माग सम्बोधन गर्ने गरी अगाडि बढेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृह मन्त्रालयले नारायणहिटी दरबार हत्याकाण्डको पुनः अनुसन्धान गर्ने निर्णय गरेको 3 साता बितिसक्दा पनि त्यसको कार्यान्वयन प्रक्रिया भने अझै अगाडि बढ्न सकिरहेको छैन। अनुसन्धानको मोडालिटीबारे स्पष्ट निर्णय नहुँदा गृह मन्त्रालय स्वयं अन्यलमा परेको छ। गृहमन्त्री सुदन गुरुङले गत जेठ 26 गते दोस्रो पटक कार्यभार सम्हाल्ने क्रममा गरेका 4 निर्णयमध्ये दरबार हत्याकाण्डको अनुसन्धान गर्ने निर्णय पनि एक थियो। तर निर्णय सार्वजनिक भएको 3 साताभन्दा बढी समय बितिसक्दा पनि अनुसन्धान कसरी अगाडि बढाउने भन्ने विषयमा गृह मन्त्रालय निष्कर्षमा पुग्न सकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार घटनाको छानबिनका लागि स्वतन्त्र आयोग वा विशेष समिति गठन गर्ने अथवा नेपाल प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने भन्ने विषयमा विभिन्न विकल्पमाथि छलफल भइराखेको छ। यदि स्वतन्त्र समिति गठन गर्ने निर्णय भए मन्त्री परिषदबाट अनुमोदन गराउने विकल्प समेत विचाराधीन रहेको स्रोतले जनाएको छ। अनुसन्धान अगाडि बढाउने क्रममा कानुनी र प्राविधिक दुवै चुनौती देखिएका छन्। घटनास्थलको मुचुल्का, मृतकहरूको विस्तृत पोस्टमार्टम प्रतिवेदन लगायत आवश्यक प्रमाणको अभाव तथा समयसँगै धेरै भौतिक प्रमाण नष्ट भइसकेकाले अनुसन्धान कसरी अगाडि बढाउने भन्नेमा सुरक्षा निकाय समेत अन्यलमा रहेको बताइएको छ। कानुनी रूपमा पनि यो विषय जटिल रहेको प्रहरी अधिकारीहरूले बताउने गरेका छन्। मुलुकी अपराध संहिता अनुसार अभियुक्त नकुलीको ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न 20 वर्षको हदम्याद रहेको छ। तर नारायणहिटी दरबार हत्याकाण्ड भएको 25 वर्षभन्दा बढी समय बितिसकेकाले ज्यान सम्बन्धी मुद्दाका रूपमा पुनः अनुसन्धान अगाडि बढाउन कानुनी चुनौती रहने उनीहरूले जनाएका छन्। विक्रमसम्म 2058 साल जेठ 19 गते नारायणहिटी दरबारमा भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित 10 जनाको मृत्यु भएको थियो। गृह मन्त्रालयले अहिले त्यस बेलाका उपलब्ध अभिलेख र अध्ययन सामग्रीको समीक्षा गर्दै थप अनुसन्धानको सम्भावनाबारे तयारी गरिराखेको जनाएको छ। यद्यपि अनुसन्धानको स्वरूप, अधिकार क्षेत्र र प्रक्रिया कस्तो हुने भन्नेबारे अन्तिम निर्णय भने हुन बाँकी रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। यसमा भने सरकारले निकै चुस्तताका साथ काम गर्न थालेको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः पत्रकार खेम भण्डारी कारागार चलान भएका छन्। प्राप्त समाचार अनुसार कञ्चनपुरका पत्रकार खेम भण्डारीलाई कारागार चलान गरिएको छ। प्रहरीले उनलाई बिहिबार बिहान 7 बजेतिर भीमदत्त नगरपालिका 18बाट पक्राउ गरेको थियो। पुरानो गाली बेइज्जती मुद्दामा अदालतको फैसला कार्यान्वयनका लागि पत्रकार भण्डारीलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कञ्चनपुरले गाली बेइज्जती मुद्दामा भण्डारीलाई 2082 2 महिना 1 गते 1 महिना कैद सजाय र 10,000 रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। उच्च अदालत दिपायलको महेन्द्रनगर धनगढी इजलासले 2082 12 महिना 22 गते जिल्ला अदालतको फैसला केही उल्टी गर्दै थप 7 दिन कैद र 2100 जरिमाना थप गरिएको थियो। जस अनुसार पत्रकार भण्डारीले कुल 1 महिना 7 दिन कैद सजाय र 12,100 रुपियाँ जरिमाना तिर्नुपर्ने भएको छ। कञ्चनपुरका प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीका अनुसार पक्राउपछि पत्रकार भण्डारीलाई जिल्ला अदालत कञ्चनपुरमा पेश गरिएको थियो। अदालतको आदेशले तोकिएको सजाय भुक्तान गर्नका लागि अदालतले पत्रकार भण्डारीलाई बिहिबार बेलुकी जिल्ला कारागार चलान गर्न आदेश दिए अनुसार कारागारमा पठाइएको एसपी गिरीले जानकारी दिए।